हामी चाहिँ यतिखेर दशरथपुर बजारमा छौँ। लेकबेसी 4 दशरथपुर सुर्खेत। लेकबेसी 4 दशरथपुर सुर्खेतमा छौँ यतिखेर हामी।
बाइक स्लिप हुन्छ कि धुलोले खाल्टो रहेछ भने थाहै लागेन। डबल बाटो कटिङ हान्ने रहेछ। यहाँ धुलाबेडीको पनि यस्तै छ क्या बाटो, बढी ट्र्याक्टर यिनीहरूले मदन अगाडि गयो त्यो
मैले भिडियो खिचिरहेको छु। बाटो बन्ने उसमा छ, यस्तो छ हालत। एकपटक राउटे बसेको यहीँ ऊ पारी हो।
सुर्खेत यताबाट हो बाटो।
रहेछ त्यो बाटो पनि।
त्यहाँ जोडेर बनाएको है।
यस्तोमा त गाडी आयो भने पनि झ्याउ है। बाटो निर्माण कार्य हुँदै रहेछ। बसहरू यही बाटो होला त हिँड्ने।
अर्को बाटो राखेको छ, डबल बाटो त बनाएको छैन होला। डबल बाटो बनाएर मालामाल भइगयो। कुन ठाउँमा भन्नु
यो कुन ठाउँ हो यो? खोल्टेपानी।
एउटा पानी पनि बिचरा ए
यो खोल्टेपानीमा छौँ यतिखेर हामी। चाहिँ यतिखेर कल्याण आइपुगेका छौँ। कल्याण भन्ने ठाउँ हो यो, सुर्खेतको कल्याण। हामी कल्याणमा छौँ होइन। बाटो चाहिँ बन्ने क्रममा छ। कति धेरै बाइक।
क्या दामी हैन मन्दिर योहरू राम्रो छ। ल हामी नयाँ पुलबाट हिँड्दैछौँ। अब नयाँ पुल, इलाका प्रहरी कार्यालय लेकबेसी सुर्खेत। यो तलको चिङ्गाण खोला भयो भने हामी चाहिँ यो चिङ्गाण भन्ने ठाउँ नजिक आइपुगेका छौँ। केही समय अगाडि यहीँ आसपासमा राउटे बस्ने गरेको थियो। राउटे समुदाय जुन लोपोन्मुख समुदाय, हाम्रो कर्णालीको पहिचान राउटे समुदाय जसको आफ्नै विशेषता छ। वन जङ्गलमा बस्ने, कन्दमूल खाने, वनमै रमाउने होइन। पहिला पहिला पैसा सुद्धा पाप लाग्छ भन्ने जात अहिले बिस्तारै परिवर्तन हुँदै राउटेहरू पनि पैसा माग्न थालेका दृश्यहरू हामीले देख्यौँ होइन। यो चिङ्गाण गाउँ भयो भने बाटोहरू बन्दैछ, प्राकिलो बनाउँदैछ। अब बन्ला 2-4 वर्षमा त कसो नबन्ला र अबको। हो यो चिङ्गाण खोला, यो चिङ्गाण खोला भयो। एकचोटि ड्याडीमा आएर यहाँ फोटो खिच्या हो।
म त अगाडि जान्छु गइहालेँ। ऊ माथि उकालो हिँडिहालेँ, यता अगाडि एकछिन रोकेन,
यही बस हो
रोकेन, एकछिन यतातिर
खै त।
उसले पनि उता एकछिन रोकिएर उता पर रोक्ला।
यो चाहिँ गङ्गटे बजार सुर्खेत भन्छ, लेकबेसी 9। एकछिन हामी यहाँ झर्छौँ। यहाँ ड्याडी हुनुहुन्छ मेरो अगाडि। यो लेकबेसी गङ्गटे बजार। हाम्रो सामानहरू यो बसमा पठाएको छौँ। कस्तो भइरहेछ यात्रा?
एकदम रमाइलो, अब अविस्मरणीय
सानो बच्चालाई समात्दै अविस्मरणीय यात्रा भइरहेछ। तपाईँहरू टिप्पर आइरहेछ देख्न सक्नुहुन्छ।
यो ठाउँको नाम गङ्गटे बजार है। किन गङ्गटे बजार भएको होला?
नाम त भयो। कहाँ हो हजुर घर?
सुर्खेत हो त्यो बजारतिर। गङ्गेटा पाउने भएर हो कि पहिला यो ठाउँमा? कसरी दिनुहुन्छ चाउमिन?
चाउमिन 50 रुपियाँ।
ए उही रहेछ रेट त।
हिँडेर आउनु भएको थिएन र आएको थिएन। सुर्खेत र बजार।
आएको थिएँ कतिचोटि आएको।
मान्छन्
गोप्रो खुल्ला भयो। अब हामी हिँड्दैछौँ है त खच्याङ घुचुङ बाटो, घच्याक र घुचुक बाटोमा हिँड्दैछौँ अब हामी। एकदमै अप्ठ्यारो बाटोको यात्रा, एकदम धुलम्मे।
के डाँडोमा टिप्पल पुगिसक्यो।
अब हामी बिस्तारै बिस्तारै जाँदैछौँ, हाम्रो यात्रा अगाडि बढिरहेको अवस्था छ। बाटो निकै अप्ठ्यारो चुनौतीपूर्ण छ। अगाडि खोला पनि रहेको अवस्था छ,
होला।
यसलाई हामीले झुप्रा खोला भनेर चिन्न सक्छौँ। र अब हामी खोलाबाट यात्रा गर्दैछौँ।
अब मलाई झार्दैन, मलाई थाहा छैन यहाँनिर अप्ठ्यारो छ, झार्दैन भनेको।
ल झर्नुहोस्। हामी हिँडेको बाटो हो यो।
यो खोलामा अप्ठ्यारो थियो क्या चिप्लो। मान्छे जान्छ र म त आएको हो यो बाटो त्यस बेलाको हो कि कान्छीमा गएर म अब म हिँडेको बाटो हो कि डर हिँडेन क्या यो बाटो। ए उसको जाने बेला थियो कलममा के अरे थियो
कलम लामिछाने।
त्यसको जाने बेला हिँडे आउँदा बाटो टिप्परबाट फास्ट टाइम मेरो जिन्दगी यो बाटोमा। यहाँ पारीको टिप्पर यहाँ आइसक्यो, हजुरलाई भेटाउनु भेटाउनु।
यो चाहिँ बाटो हानेको सिधा, यो पुरानो बाटो भयो। यसरी सर्टकट गराइरहेछ। जस बाटोको सुधार हुँदैछ पहिलेभन्दा अहिले चाहिँ। अब यो त डनै भइहाल्यो यहाँको।
कहाँ भन्यो? सिमगाड भन्यो, कल्याण भन्यो।
सिनगाड भन्यो।
यहाँबाट छोटेर आउनुपर्छ धुलागढीमा। यहाँ डबल बाटो भएर सोध्नु।
अहिले रेकर्डिङ गरिरहेको छु मैले चाहिँ, भिडियो खिचिरहेको अवस्था छ। यो बाटोमा बाघहरू देखिने गरेको पनि छ भन्ने सुनिन्छ होइन। साँझको बेला रातिको बेला हिँड्दाखेरि चाहिँ अलिकति डर हुन्छ। रुख काटेछ नि ड्याडी, हेर्नु न, अनुमति पाएछ जे होस्।
बाटो त्यतैबाट खन्ने रहेछ क्या, त्यतैबाट खन्ने रहेछ बाटो। तैँले त्यो माथिल्लो बाटो आम भनेको थिइस्, त्यो बाटो कहाँ निस्किएको छ त? यहाँ कहाँ निस्किएको छ त्यो बाटो? यहाँ
उता अगाडि निस्किन्छ।
झुप्रा खोलामा अझै आएको थिएन कि हो? मलाई त यो ठ्याक्कै सिमगाडको कल्याण जस्तो लागेको। धुलागढी निस्किने बाटो आएन कि अझै? धुलागढीको उकालो अझै आएर रहेछ।
होइन,
त्यो त कल्याण हो त, यो त कल्याण हो। कल्याण भन्छ सिमगाड भन्छ।
बडी पार्टी।
ए अँ त झुप्रा त तल छ अझै। धेरै लामो रहेछ बाटो। पुरा झुप्रा खोला त तल।
बल्ल अब यहाँदेखि वीरेन्द्रनगर सुरु भयो। पानी त हालेको रहेछ नि चिप्लो होला भनेर।
भित्र फेरि ट्र्याक्टरले हैरान बनाउँछन् बाटा बालुवा बोकेर। कहाँको पानी यो बाटामा किन फाले रहेछ?
ए खरे खोला।